Hello guys, welcome back to my channel. र आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। अलि लामो समय पछाडि मैले आज नयाँ भिडियो एउटा लिएर आएको छु तपाईँहरूको सामु होइन, हेरेर साथ दिनु होला। हामी चाहिँ आज यसु भन्ने ठाउँ रहेछ, त्यतातिर चाहिँ घुम्न जान लागिरहेको छौँ। कस्तो हुन्छ हेरौँ guys. Hello guys, hello hello, एकदम स्वागत छ है तपाईँहरूलाई मेरो च्यानलमा चाहिँ।
ओके, धन्यवाद धेरै धेरै।
हजुरको च्यानलमा देखिन पाउनु नै भाग्य हो क्या हाम्रो।
कस्तो छ चाहिँ आज?
हामीले आफूले आफैलाई भाग्यमानी ठान्दछौँ।
जसो तसो दस दस 20-30 भ्यू त आइहाल्छ होइन, 20-30 जनाले हेरे पनि
त्यसमा धेरै होइन, दुई तिनवटा गोलो थपै हुन्छ पछाडि।
अब कहिलेदेखि त्यो चाहिँ अब होला फ्युचरमा होइन, अहिले चाहिँ नथपौँ।
हामीले थपिदिन्छौँ नि त बोनसमा।
ठिक छ ठिक छ ल। सो गाइज, हामी चाहिँ खिम्जे यक लगभग पुगिसकेका छौँ। हेलो गाइज, हेलो हेलो, ल है दाइ, ल स्वागत छ स्वागत छ स्वागत छ है। खिम्जे यकभित्र हामी चाहिँ प्रवेश गरिसकेका छौँ गाइज। हाम्रा दाइ उहाँले चाहिँ टिकट काट्दै हुनुहुन्छ त्यहाँनिर। हाम्रो ट्रेन चाहिँ 10:17 आउने रहेछ। के छ यो दाइ, कता आज हामी घुम्न जानुपर्ने कता हो कि
सब ठिक छ। आज यसो हो, पुरै आज दह्रो गर्नुपर्छ। रमाइलो रमाइलो।
के अब दाइ? अब हाम्रो सब म्यानेज गर्ने चाहिँ दाइ नै हुनुहुन्छ, उहाँले हामीलाई कता कता लानुहुन्छ, हामी चाहिँ त्यहीँ जाने हो है त।
पछि लाग्दा भयो आज।
ल आज एकदम ओके।
सहायक चाहिँ उहाँ हुनुहुन्छ, सहायक।
ल
के के समस्या पर्छ गाइडहरू मलाई बिना सङ्कोच भन्न।
खै यार तपाईँ यार आफै सामानहरू सब बिर्सिनुहुन्छ यार तपाईँ के।
त्यस्तो हुँदैन भाइ, अब ठुलो बडा मान्छे अब के कति कुरा सम्झिनु कि भाइ, अब गाह्रो हुन्छ।
ल फाइनली हाम्रो ट्रेन आइसकेको छ गाइस, आइटिएक्स ट्रेन चाहिँ आइसकेको छ गाइस। सो हामी चाहिँ अब ट्रेनमा चढ्नेछौँ। सो गाइस हामी चाहिँ प्रवेश गरिसकेका छौँ ट्रेनमा है। देख्न सक्नुहुन्छ तपाईँ यहाँको दृश्य रहेको छ होइन। ल गाइस सिट पाइयो नि होइन?
पायो भाइ पायो।
ल ल ठिक छ। फाइनली हामी चाहिँ इक्सन यकमा आइसकेका छौँ। हामी चाहिँ अब झर्ने तर्फमा छौँ गाइस है। हामीलाई चाहिँ आइटिएक्सलाई बाई बाई गरेर हिँडिसक्यौँ है त। ल ल इन्जोय इन्जोय गाइस।
हामी सबैजना जाँदैछौँ ट्याक्क लाएर।
के हो यार उखुमै देख्यो नि, चस्माले हो कि?
मान्छे नआउनेमा के कमी छ र?
ओके गाइज, हाम्रो ट्रेन चाहिँ आइसकेको छ होइन। अब हामी चाहिँ केटिएक्स यसुको चाहिँ ट्रेन आइसकेको छ होइन। सो हामी चाहिँ इक्सान यकदेखि चाहिँ यसुतिर लाग्नेछौँ। सो गाइज साथीहरू चाहिँ अगाडि गइसकेका छन् होइन, हामी चाहिँ यहाँदेखि यता लाग्नुपर्ने हुन्छ। केटाहरू सब बाटो ढाकेर बस्दैछ, त्यस्तै बस्नु नहुने हो। यसरी चाहिँ पुरै बाटो ढाकेर बस्नु हुँदैन। हामी चाहिँ यता दाहिने, हामी चाहिँ यसरी दाहिने साइडमा चट्ट बस्नुपर्ने हुन्छ, उता चाहिँ खाली राख्नुपर्ने हुन्छ।
कसैलाई अलि हतार हुन्छ उनीहरू त्यो साइडबाट कुद्छ होइन,
हतार हुने मान्छेहरू चाहिँ त्यहाँदेखि हिँडेर जानुपर्ने भएको कारणले चाहिँ एक साइडमा मात्रै बसिदिनु होला भनेर चाहिँ जानकारी गराउन चाहन्छु।
कुदेर आग्रह।
फाइनली हाम्रो केटिएक्स चाहिँ आइसकेको छ है। हाम्रो चाहिँ एक नम्बर ओछामा चाहिँ हुन्छ। फाइनली गाइज हामी चाहिँ हाम्रो गन्तव्यमा पुगिसकेका छौँ होइन। चाहिँ चट्ट यस्तो भ्यू देखेको छ है गाइज। ओ my God, Yecheon भन्ने ठाउँमा आइसकेको छौँ। आमा बसहरू यार। फाइनली गाइज हामी चाहिँ येछन स्टेसनमा आइसकेका छौँ। यहाँदेखि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ हट बेलुनतर्फको, र त्यहाँनिर जानको लागि चाहिँ हामीले ट्याक्सी चढ्नुपर्ने हुन्छ र हामी चाहिँ ट्याक्सी स्टेसनतिर लागिरहेछौँ। बढी दिइहाल्यो क्या फेरि, बढी दिने क्या फेरि, बढी दिने क्या, पछुताइरहेको छ यार, पैसा खर्च भयो भनेर मनमा नै यार बढी दिइरहेको छ है गफ चाहिँ अहिले।
केटाहरू ढुङ्गैमा केटाहरू के गर्ने थाहा छ?
धुम्रेमा छु जस्तो गरेर घरबाट पुरै पेटमा एकदम होइन स्टोर गरेर हिँडिरहेको छु। बाटोमा निस्किँदै खाँदै हिँड्ने त।
घरमा बसेर आरामले नेपालको भात खाए जस्तो कहाँ हुन्छ बिस्कुट खाँदै यार, यो बिस्कुट र के अरे।
के भन तपाईँ एक्लै खाए पनि हामी केही पनि भन्दैन खा।
ओके गाइज, हामी चाहिँ अब ट्याक्सी चढेर सर जाँदैछौँ है त हट बेलुनतर्फ। हाम्रो यो भोटे बाजे हाम्रो यहाँ चट्ट गाडी कुदाउँदै हुनुहुन्छ।
त्यसलाई हट बेलुनै भन्दैन के भाइ, यो त बेलुनमा पिकेर आउँछ होइन।
सर फाइनली हामी आइसकेको छौँ
हाम्रो साथीको घर है।
समुद्रमा। चट्ट सानो सानो रहेछ ठाउँ। समुद्र हो कि यो ताल हो? तर
यो
अमर सर, यो ताल हो कि समुद्र हो यो?
समुद्रकै छेउछाउ हो। हामी टापुमा जाँदैछौँ क्या।
वाओ, सो नाइस है। यहाँ चाहिँ माछा मार्ने साना साना जहाजहरू टन्नै रहेछ। भ्यू चाहिँ बबाल है। पहाड चक्क, पहाडको फेदीमा चट्ट सहर बसेको छ, सहरको मुनि चट्ट समुद्र रहेको छ।
यो पहिला समुद्र नै हो, अनि पानी सुक्दै गएर अहिले यो टापु बन्यो क्या।
ओ my God, चट्ट ता उयो होइन, अघि गाइजहरूले अघि भनेको के अरे पुल
खै त त्यो त पारिपट्टि जाने अरे।
खोइ
विजय त
बुढा त उतै रहेछ। कस्तो लागिरहेछ त अनि अमर सर ठाउँ, यो ठाउँमा आएर
दामी लागिरहेछ। अब अहिले चाहिँ भर्खर इन्ट्री गरिँदैछ होइन, अझै त्यो टापुमाथि गयो भने बवाल भ्यू देखिन्छ होला।
है साथी? त्यहाँ माथि नि यहाँ माथि एउटा टापु रहेछ है, त्यहाँनिर चाहिँ बबाल, त्यहाँ माथि चढ्यो भने चाहिँ बबाल देख्छ होला।
अहिले चाहिँ यता बवाल बवाल।
त्यहाँनिर चट्ट बिल्डिङहरू, त्यो पानीमाथि बिल्डिङ बसे जस्तो देख्दो रहेछ। दामी छ त यार भ्यू त यार।
यो ठाउँ चाहिँ समुद्रको एक्सटेन्टलाई अब यिनीहरूले यस्तो मजाले
पानी यस्तो सफा हुन्छ कि फेरि होइन, पानी यस्तो सफा हुन्छ क्या। यत्रो सहर छ होइन, त्यहाँनिर यत्रो डलहरू कति आउँछ होला, तर पनि यस्तो सफा हुन्छ कि पानी। यस्तो हुनु पऱ्यो क्या पानी चाहिँ नि, सिक्नु पऱ्यो क्या केही यार। जनताहरूले पनि अब नेपालमा हामी आफैले होइन फोहोर नगरी त फोहोर हुँदैन नि त, त्यही भएर हामी आफैले पनि फोहोर सफा गर्नु सिक्नु पऱ्यो क्या गाइजहरू।
पानी
नेपालमा पनि होइन त्यो खोलातिर फोहोर फाल्ने, त्यो टोइलेट बनाएर त्यो खोलातिरै त्यो डल लगाइदिने त्यस्तो गर्नु भएन क्या गाइज। हामी आफै जनताहरूले नै पनि हामीले आफैले चाहिँ पनि कतिपय चाहिँ हाम्रो हातमा हुन्छ क्या सफा गर्ने नगर्ने होइन। अब सरकारले सबै हेर्नु सक्दैन नि त, त्यही भएर आफैले पनि गर्नु पऱ्यो क्या, आफ्नो तर्फबाट आफूले गर्नु पऱ्यो, अनि त्यसपछि सरकारले उसको तर्फबाट गर्नु पऱ्यो, सबैले गरेर चाहिँ हातमाले गरेर चाहिँ सफा गर्ने हो क्या गाइज यसरी। अब यस्तो छ पानी यार, यहाँनिर केही छैन क्या, यस्तो शुद्ध पानी छ होइन। नेपालमा साला खोला खोली साला सब ढल मात्रै छ साला, गनाएर हिँड्न सकिँदैन। अब यहाँनिर केही छैन त्यस्तो, न गन्ध आउँछ। यत्रो यत्रो सहरको फेदमा यत्रो समुद्र छ र पनि फोहोर भन्ने चिजै छैन कि। यस्तो हुनु पऱ्यो गाइज। वाउ, बेलुन चढ्नु आएको गाइजहरू होइन, आज बेलुन चढाइ भएन
बेलुका आउने रमाइलो गर्ने, टक्क मोटर मटर सुत्ने यस्तो ठाउँ रहेछ क्या यहाँनिर समुद्रको छेउमा टेन्ट लाएर।
टेन्ट लगाएर सुत्ने होइन। अझै गर्मीमा हो क्या, अझै
अझै गर्मीमा अहिले हामी अलिक छिटो भएछ,
दाइ, के भएर चाहिँ हामीले बेलुन चढ्न पाइएन यार, अलिक खुलाउनु पऱ्यो क्या
पानी कम भयो अरे, पानी अलिक बढी हुनुपर्छ अरे के।
हो र? ए त्यही भएर यहाँ सबजना आज बेलुन चढ्न नपाएर चाहिँ सब झोकेर बसेको छन् होइन।
हाम्रो उपाध्यक्ष झन् म उपाध्यक्षलाई के भयो?
खास गरी हामी बेलुन चढ्न आएको, ट्याक्सी चढी चढी आएको झन् उता यार बेलुन चढ्नलाई
बेलुन चढ्नुलाई ट्याक्सी चढी चढी आएको मान्छे।
म त यो खाले बेलुन होइन नि मैले भनेको, त्यो रजनीकान्तको फिल्ममा रजनीकान्त
चढ्न पाइएन है। सो तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम कोरियनहरू चाहिँ एकदम बिन्दास हुन्छ कि। यिनीहरू चाहिँ कस्तो हुन्छ भने कामको दिनमा चाहिँ काम गर्ने गर्ने होइन, अनि एक दिन छुट्टी भए पनि अब कति दिन छुट्टी हुन्छ त्यो छुट्टी चाहिँ यिनीहरूले यस्तो इन्जोय गर्छन् होइन। त्यो काम 5 दिन काम गरे चाहिँ यिनीहरूले 2 दिनमै खाएर सकिदिन्छन् क्या, त्यस्तो इन्जोय गर्छ क्या यिनीहरू चाहिँ नि। यिनीहरूको चाहिँ बिन्दासकै लाइफ, अब कसैको लागि कमाइदिनु पर्छ भन्ने छैन यिनीहरूलाई। हामी चाहिँ अब पुर्खा, हामी चाहिँ पुरै हामीले चाहिँ अब पुरै फ्यामिली हाम्रो पुरा सबैलाई चाहिँ कमाएर खुवाउनु पर्ने हुन्छ, तर उनीहरूले चाहिँ आफै आफ्नो लागि कमाउने, आफै खाने होइन, अनि चाहिँ यस्तिकै इन्जोय गर्ने हो क्या उनीहरूले चाहिँ नि। त्यसरी यस्तो छुट्टीहरूमा चाहिँ उनीहरू चाहिँ एकदम घुम्ने ओर्ने इन्जोय गर्ने गर्छन् होइन।
कस्तो दामी निकाल्यो यार, आमा यार गाइज यार।
अमरले सिकाएको हो क्या मलाई, अमरले सिकाएको हो कि।
सुमन खड्का अनि लिन्छ कि हातमा।
अन्त यता साइड हेर्ने यता।
जाउँ त त्यो उता पार्कमा जाउँ त।
फाइनली गाइज हामी चाहिँ यहाँ चट्ट घुमिसक्यौँ होइन। यतादेखि सब घुम्दै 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 आएर चाहिँ अब हामी यो टापु माथि चढेर जाने हाम्रो प्लानिङ भइरहेछ। त्यही भएर हामी टापुदेखि चाहिँ माथि जाँदैछौँ होइन। साथीहरू चाहिँ गइसक्यो, म पनि अब बिस्तारै जाँदैछु है। हेर्नु गाइज यहाँनिरको भ्यू यस्तो देखेको छ होइन। स्वाट्टै हेर्नु यता कस्तो देखेको छ ल, कस्तो देखेको छ ल गाइज भन्नु होला। बब्बाल भ्यू देखेको छ है, बब्बाल बब्बाल बब्बाल। मलाई चाहिँ यो बब्बाल लाग्यो क्या, कति हेर्नु क्या, जति हेरे पनि नआउने क्या यो भ्यू के। What a view यार गाइज, what a view के।
बेलुन चढ्न त पाइएन होइन।
बेलुन चढ्न पाइएन यार, जुन टार्गेट ल्याएको त्यो चाहिँ पुरा भएन हाम्रो होइन। तर अब हामी यो यसुतिर गएर चाहिँ चट्ट त्यहाँनिरको अब त्यहाँ के छ स्पेसल्ली मलाई नि राम्रो थाहा छैन, पहिलोचोटि जाँदै गरेको हो।
यसुको त्यो क्रुज चढ्ने अनि त्यो नाइट भ्यू हेर्ने, राति त्यहाँ पटकाहरू पड्काएको।
अब चट्ट त्यो के भन्छ फुलको नोरी होइन,
हो, फुलखोत नरी चाहिँ हेर्नुपर्छ अब।
चट्ट हेर्ने गर्ने, त्यसपछि हामी नाइट भ्यू हेरेर चाहिँ अब भरे बेलुका हुन्छ कि भोलि बिहान हुन्छ फर्किने चाहिँ टुङ्गो छैन। फाइनली गाइज हामी चाहिँ यसु यकमा आइसकेको छौँ है। यसु यकमा आएर चाहिँ हामी चट्ट अब घुम्न लागिरहेको छौँ। खै खाइदिउँ न त एउटा कफी।
यो त कुन खाने?
मिल्क खाउँ, मिल्क खाउँ न, मिल्कै हानिदिउँ के। यो चाहिँ भ्यान्दिङ्गी भन्छ गाइज है, भ्यान्दिङ्गी भनेर हामीले पढाइ हुन्छ नेपालमा। यो चाहिँ यही हो, चट्ट यहाँ जुन मनपर्छ तपाईँले चाहिँ चुज गरेर यहाँ सिक्का अथवा कार्डबाट पनि खान सक्नुहुन्छ। कार्डबाट पनि नगद पनि चल्छ होला सायद यहाँनिर। यहाँ चाहिँ तपाईँको यसरी चट्ट यसरी चाय आउँछ है।
यस गाइस आयो ल च्याट्ट होइन। अब पैसा चाहिँ हामीले रिटर्न लिनु पर्यो 500 रुपियाँ ट्याक्क लाएर।
यसरी चाहिँ टक्क तपाईँले यहाँनिर कफी चाहिँ यहाँदेखि निकालेर खान सक्नुहुन्छ। कुन खालको फ्लेभर खाने, यहाँ फ्लेभर पनि लगभग 4, 8, 12वटा फ्लेभर छ है, जस्तो पनि खान सक्नुहुन्छ है त। ओके गाइज अब यसु घुम्न बाँकी नै छ, हल्का पानी परिरहेछ सिमसिम सिमसिम रहे पनि हामी पानीलाई नटेरिकन चाहिँ हल्का हामीले चाहिँ ट्राभलिङ गरि नै रहेको छौँ। यो चाहिँ यसु भन्ने ठाउँको भ्यू हो गाइज है, यस्तो बबाल देखेको छ होइन। अहिले चाहिँ हल्का पानी रहेको अवस्था होइन। सो गाइज बबाल देखेको छ भ्यू चाहिँ। हामी चाहिँ चट्ट नै घुम्दै घुम्दै होइन, यसु पनि अब आधी उधी घुमिसक्यौँ होइन, तर हल्का पानी परे पनि एकदम रमाइलो भइरहेछ अहिले चाहिँ होइन।
भ्लगरहरू धेरै छ। यो एउटा हाम्रो सुमन चन्दन भ्लग, यहाँ भ्लगिङ भइरहेको छ है,
यहाँनिर हाम्रो अमरपुन मगर भ्लगर,
दामी भ्लग भइरहेछ। यहाँ अर्को अगाडि
यो फुच्चे चाहिँ को हो?
फेरि जहाँ पनि जानुपर्ने फेरि।
यो चाहिँ को रहेछ यार,
लगभग दिनमा 200 देखि 300 वटा
दामी छ फुच्चे यार। यहाँ चाहिँ ठुलो एउटा ग्यालरी रहेको छ होइन। यहाँभित्र चाहिँ हामी चाहिँ पसिनौँ किनभने चाहिँ बन्द भइसकेको रहेछ, हामी अलिक ढिलो आइपुगेको कारणले चाहिँ। के को फल रहेछ यो? यस्तो फलहरू फलिरहेछ होइन, यो चाहिँ खानुहुन्छ कि हुँदैन थाहा भएन। यो चाहिँ दामी एउटा के भन्नु यसलाई, यत्रो सहरको बिचमा चाहिँ सरकारी जग्गा यसरी बिचमा टक्क राखेर दामी पार्क बनाएको छ होइन। यो खालको चाहिँ हुनु पऱ्यो क्या। नेपालमा चाहिँ खाली ठाउँ पायो कि साला सब नेता भनाउँदाहरूले चाहिँ यस्तो खाली जग्गा पायो कि मुलाहरूले के र के गरेर बेचेर सब सक्दिहाल्ने कि, आफ्नो प्राइभेट नि बनाइहाल्ने कि। यहाँ चाहिँ चट्ट यस्तो हुन्छ कि चट्ट अब सरकारी जग्गा हुन्छ होइन, चट्ट यसलाई चाहिँ मजाले संरक्षण गरेर यस्तरी टक्क बिरुवाहरू रोपेर चाहिँ यस्तो दामी बनाएको हुन्छ है। यो चाहिँ हुनु पऱ्यो कि, यस्तो चाहिँ हुनु पऱ्यो कि।
यो चाहिँ भ्यू हो यसुको भ्यू है गाइस। यसु भन्ने ठाउँको भ्यू चाहिँ यस्तो रहेको छ होइन। यो चाहिँ चट्ट त्यहाँ मुनि बस्नको लागि होला सायद, त्यो पानी सानी घाम लाग्दाखेरि ओत दिनको लागि बनाएको होला, यस्तो युनिक टाइपको बनाएको छ होइन। यो पनि युनिकै छ भनौँ यसलाई। उयो पनि पुरा घन्टी जस्तो छ त, पुरा घन्टी जस्तो बनाइदिएको रहेछ क्या, युनिक बनाएको छ यस, पुरा घन्टी जस्तो राखिदिएको रहेछ। यो चाहिँ अलिक बेग्लै खालको छ होइन, बवाल छ जस, बवाल छ क्या जस होइन एकदम। यहाँ आइसकेपछि चाहिँ होइन अलिकति भए पनि मुड चाहिँ एकदम फ्रेस हुन्छ है। त्यही भएर गाइजहरू होइन रुमभित्र मात्रै बसिराख्ने होइन क्या, यसो कहिले काहीँ चाहिँ घुम्न पनि निक्लिने के कसो।
सही हो, सही।
त्यो सब आर्ट गरेर राख्नु भएको रहेछ है। वा सो नाइस। अब एकदम महँगो लाग्छ होला, नै बनाउनु मन थियो।
यार यसको
जहाँ दाल त्यहाँ बवाल है केटा हो, आज बवाल हुन्छ है।
के अरे हो र, जहाँ दाल त्यहाँ बवाल, साँच्चै? जहाँ दाल त्यहाँ बेहाल त होइन नि,
बवाल हो क्या बनाउ।
जहाँ दाल त्यहाँ बेहाल त होइन नि।
दाल झारिन्छ नि पानीमा फेरि।
यो हेने चाहिँ मेरो होटल हो क्या गाइजहरू,
दालले दियो क्या अहिले चाहिँ, दालले अहिले चाहिँ दिएकै हो कि।
होटल हो क्या मेरो।
यहाँ चाहिँ चट्ट
यो त त्यतिखेरको
ओ हजुरबा जहाज भनेको चाहिँ यही हो है गाइज, तपाईँलाई थाहा छैन होला, राम्रोसँग हेर्नु है। This is the ship, यसलाई सिप भन्छ होइन त। ओ my God, CC camera नि कतिवटा छ अरे सिपमा यार, आमा पुरै सिसी क्यामेरा भरेछ त।
लाइट होला हौ।
सिसी क्यामेरा हो यो, अलिक खत्रै सिप रहेछ कि। यसुको one of the best view guys यो चाहिँ होइन। तपाईँ यहाँ आएपछि तपाईँले चाहिँ आफ्नो मनको पीडाहरू सब भुल्नुहुनेछ एकछिनको लागि होइन। यदि तपाईँ फ्रेस हुन चाहनुहुन्छ भने अवश्य पनि यस्तो ठाउँहरूमा घुम्न आउनु होला। छेजुदो जानु पऱ्यो भने हामी यही बाटो हुँदै जाने हो होइन। छेजुदो जानको लागि चाहिँ येसुबाट अथवा मुखबाट पनि जान्छ जानु चाहिँ, तर येसुबाट पनि जाने गर्दछन् मान्छेहरू। सो त्यहाँ चाहिँ पर देख्नुहुन्छ तपाईँले यो टक्क भिरमाथि चढ्ने यो चाहिँ एउटा लिफ्ट रहेछ होइन। योदेखि माथि चढेर यहाँ माथि गएर चाहिँ यहाँ माथिदेखि चाहिँ तपाईँ केबल कार चढ्ने ठाउँ रहेछ त्यहाँ चाहिँ होइन। त्यहाँदेखि तपाईँ केबल कार चढेर चाहिँ माथिदेखिको दृश्यहरू पनि भ्यू गर्न सक्नुहुन्छ तपाईँले।
माथि जाने हो अहिले।
हो ओ my God, अब हामी चाहिँ यहाँदेखि माथि जान लागिरहेछौँ गाइज।
यहाँबाट केबल कार चढ्ने हो, तर हामी हिँडेर आउने कि माथि।
हो
हिँडेर जाने उता
अब बवाल हुन्छ, अब बवाल हुन्छ है गाइज। ल
हुन्छ नि त्यो त।
यो भिरमाथि जाने, भिरमाथिको होटलमा चाहिँ हामी यो चट्ट
आज बसाइ त्यही हो हाम्रो।
हो। ओ my God,
ठोकिनु
उयो हेर्नु न कस्तो बवाल क्या यो हो क्या,
डेकोरेसन पुरै होटेल हो फेरि भित्र।
डेकोरेसन पुरै यार लग्जरी, पुरै लग्जरियस, के भन्ने यसलाई, लग्जरी आइटमको घर रहेछ। फाइनली गाइज हामी चाहिँ यो अग्लो लिफ्ट चढ्न गइरहेको छौँ है। यहाँ चाहिँ लाइनमा बस्नुपर्ने हुन्छ है। सो यो लाइन कम्प्लिट भएपछि चाहिँ हामी यहाँदेखि चट्ट माथिको भ्यू हेर्दै हामी माथि चढ्न जान सक्छौँ।
رسیدیم.
तिमी लोते तार चढाइछौ नि होइन, धेरै स्पिड होला है लोटे
चढेको होइन,
حالا بذار اینا بیان پایین ببینید از اینجا دریا رو.
फाइनली हामी चाहिँ टपमा आइसकेको छौँ गाइज है।
دریا رو
तलदेखि
بریم.
चाहिँ अब चाहिँ हामी बाहिर निस्किसकेको छौँ गाइज है। यहाँ बसौँ एकछिन। Wow, what a view guys, what a view के यो हो नि त यार।
ल है, this is Yesu guys, this is Yesu Expo. Guys, come and visit this place, okay?
Oh my God, के हो यार, तपाईँ लास्ट एक्साइटेड हुनुभयो जस्तो छ नि त यार।
This is Yesu Expo, okay?
यस्तो बवाल रहेको छ है ठाउँ चाहिँ। तपाईँले देखेपछि तपाईँ छक्कै पर्नुहुन्छ क्या। यहाँ चाहिँ तपाईँ अवश्य आउनुपर्ने हुन्छ एकचोटि चाहिँ।
बबाल छ भनेको बबाल देखेको छ है। मलाई चाहिँ एकदम मन छोयो है, दिलमा दिल छोयो क्या दाइ, दिल बब्बाल क्या बबाल दाइ यार।
मजा आउँछ यार भाइ, यार भाइ बहुत मजा आएको छ यार। Enjoy, very enjoy, enjoy moment हो।
यस्तो हो नि त ठाउँ होइन, यस्तो हो नि त ठाउँ भनेर चाहिँ अवश्य एकचोटि आउनै पर्ने ठाउँ हो क्या यो चाहिँ।
अनि चान्चुन ठाउँमा ल्याउँदिनँ के यार, दाइसँग हिँडिसकेपछि भाइ होइन।
हो यार दाइ, हो यार, हो यार दाइ यार, एकदम के सही हो यार, सही हो। This is 여수 guys है, कोरियाको एकदम एक पर्यटकीय स्थल हो यो चाहिँ, एकदम प्रसिद्ध ठाउँ 여수 भनेपछि चाहिँ तपाईँले यो ठाउँमा आएर एकदम इन्जोय गर्न सक्नुहुन्छ है। यो चाहिँ भिरमाथि रहेको लिफ्टमा हो होइन। अब हामी चाहिँ यहाँदेखि बाहिर जाँदैछौँ। ओ my God, यहाँदेखि चाहिँ यहाँको भ्यू चाहिँ यस्तो रहेको छ है। यहाँ पुल जस्तो छ होइन, जुन हामी चाहिँ लिफ्टमा चढेर आइसकेपछि यो सानो पुलमा हिँड्नुपर्ने हुन्छ चट्ट होइन।
बबालै बबाल, यहाँ पनि उही नै स्वर्ग देखिरहेको।
अनि यहाँ माथि चाहिँ एउटा होटल रहेको छ है। आज हामी यो होटलमा बस्ने हाम्रो प्लानिङ रहेको छ। हेरौँ कस्तो हुन्छ आजको यात्रा।
यो होटेलमा चाहिँ कति कति छ हौ पैसा
पैसा त छ नि यार, पैसै पैसा यार, पैसै पैसा। यतापट्टिको भ्यू हेर्नुहोस् गाइज है, यस्तो भ्यू देखेको छ यतापट्टि पनि। हामी तलदेखि लिफ्टमा माथि चढेर आएर अहिले चाहिँ हामी यहाँ माथि हिँडिरहेको छौँ। सो गाइज यार बबाल छ है, बबाल यार। यो ठाउँमा चाहिँ अवश्य एकचोटि चाहिँ आउनै पर्ने हुन्छ होइन।
छिन्छ छिन्छ भयो त यो को भयो त यो होइन
छिन्छ हो, छिन्छ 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 भन्नुपर्ने हो कि भयो त। यहाँनिर अब हेर्दै जाउँ है त कस्तो ठाउँ छ है। फाइनली गाइज यहाँ चाहिँ सबैजनाले चाहिँ यसरी नाम आफ्नो माया गर्ने व्यक्तिको नाम लेखेर चाहिँ यहाँ झुन्ड्याउने गर्दो रहेछ। सो मैले पनि यहाँनिर एउटा प्यारी बुढीको नाम लेखेर यहाँनिर झुन्डिसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ साराङ हे भनेर झन्डै साराङ हे आसमा, मेरो बुढीको नाम चाहिँ आसमा हो। सो मैले चाहिँ यहाँनिर आसमा लेखेको छु र अर्कोपट्टि चाहिँ इङ्ग्लिसमा लेखेको छु होइन, अर्कोपट्टि चाहिँ यसरी लेखेको छु है, I love you Asma भनेर होइन। के गर्नु त अब है, प्यारी बुढीको चाहिँ चट्ट राखिदिनै पऱ्यो है, एकदम मनदेखि नै राखिदिएको छु मैले चाहिँ होइन यसरी। सो आफ्नो बुढीलाई चाहिँ एकदम माया गर्नु होला गाइज है, किनभने सबै त्यागेर आफ्नो लागि भनेर चाहिँ उसले आफ्नो घर परिवार सब त्यागेर आएको हुन्छ नि त, त्यसैले एकदम माया चाहिँ गर्नुपर्छ गाइज है। अघि चाहिँ हामी ऊ तलदेखि चाहिँ यो तलदेखि सट्टै लिफ्टबाट आएर चाहिँ हामी यस्तो आउने आएको थियौँ होइन। अब फेरि यो बाटो हुँदै हामी तल झर्नेछौँ गाइज है। Oh my God, oh my God, oh my gosh, oh my gosh, oh my gosh, oh my gosh, बवाल देख्यो क्या,
ओ अर्को सर खोइ त भिडियो बनाउनु एउटा गर्ने यार। ओ guys, O दाइ होल्ड गर्न मिल्दैन।
बवाल देखाएको छ यार, बवाल।
श्याम भाइ ठिक छ नि खबर होइन? अर्कोचोटि चाहिँ
ओ पानी त दह्रो परिरहेको रहेछ त बाहिर त यार।
त्यहाँ लट्ठी भेटाएको थियो यार, हेर्दै थियो यार।
ओके ल, भिरको टुप्पादेखि चाहिँ टक्क फेदमा आइपुग्यो है गाइज।
लट्ठी के लट्ठी।
ल गाइजहरू सब एकदम खुसी छन् है आज, खुसी हलास।
आज श्याम खुसी छ कि त यार, लास्टमा दाल के छ
म अगाडि बाटो कुरिरहेका छन् गाइजहरू है। ओके गाइज, फाइनली हामी चाहिँ अब यहाँनिर खाना खाना भन्दा नि यहाँ अब खाजा खानको लागि हामी चाहिँ रेडी हुँदैछौँ।
भाइ
खाना मेउनु याङन्याम चिकन
ए हो, यो त भनेर
एउटा यो ठिक हुन्छ।
एउटा यो मगाउनु, एउटा यो मगाउनु नि, पिरो खानेले यो पिरो। ल गाइज, हाम्रो चाहिँ फाइनल आजको ह्याप्पी इन्डिङ चाहिँ हामीले चिकनबाट गरेको छौँ है।
शान्तिबाट भन्नु न।
सानसुल भन्नुहुन्न क्या, चट्ट यसबाट चाहिँ यो खाएर चाहिँ आजको भ्लगलाई म इन्ड गर्नेछु है।
खाने यसले हो।
ओ my God, अहिले चाहिँ लगभग 10 बजिसकेको छ। हामी चाहिँ यसुमै घुमी हिँड्दैछौँ है। यसुको भ्यू यस्तो देखेको छ गाइज। के छ हौ अमर सर?
ओहो यार, रात परिसक्यो है, हामी अझै यसुमै छौँ। आज प्लानिङ चाहिँ धेरै भएको थियो है, प्लानिङ अनुसार हाम्रो मौसमले साथ दिएन।
10 बजिसक्यो होइन, 11 बजी।
र पनि एकदम इन्जोय भयो।
रमाइलो चाहिँ अब त्यो के भन्छ अरे बयानै गर्न सकिँदैन, त्यति रमाइलो भयो। तर अब हाम्रो टार्गेट चाहिँ अलिकति पुरा भएन, अधुरो रह्यो।
ठिक छ, ठिक छ।
ठिक छ, मौसमले अलिकति साथ दिएन।
अनि एकदम हाम्रो टार्गेट जे भए पनि हाम्रो मेन भनेको रमाइलो हुनलाई हो, रमाइलो भइहाल्यो होइन।
नेक्स्ट टाइम रमाइलोको त कुनै उ नै छैन क्या, के भन्छ तौलिने चिज भएको भए यति भनेर देखाइने हुन्थ्यो क्या, त्यस्तो
तौल नगर्नु न यार, मलाई सिकाउ, मलाई भन्नु के सीमा छैन रमाइलोको।
सीमा नै छैन होइन।
तौल कहाँ हुन्छ यार बुढा, त्यस्तो कुरा गर्ने।
तौलिने के छ हौ हिरा दाइ यार, कस्तो भइरहेछ त दाइ यार?
सब ठिक छ यार भाइ यार, रमाइलो भइरहेछ यार।
इन्जोय भयो नि।
बाहुनको छोरालाई जित्यो यार। अनि
ल है गाइज, अहिले चाहिँ 10 बजिसकेको छ। 10 बजे पनि हामी यसुमै कुदी हिँड्दैछौँ। फाइनली गाइज हामी चाहिँ अहिले यसुदेखि चाहिँ अब खिम्चेतर्फ लाग्न लागिरहेको छौँ होइन। किनभने चाहिँ आजको हाम्रो यात्रा चाहिँ सकिएको छ। हामीले एकदम धेरै इन्जोय गऱ्यौँ आजको दिनलाई होइन। एकदम धेरै चाहिँ इन्जोय गरेर आजको दिन चाहिँ हामीले कटाइसकेको छौँ होइन। अनि आज चाहिँ हामी आज रात परिसक्यो क्या, तर आज हामी लगभग यतै बस्ने भनेको थियौँ, तर अब अगाडि नै अब हामीले चाहिँ सबै घुमेर वरेर इन्जोय गरेर सकिसकेको भएर चाहिँ आज हामी फेरि अब हाम्रो रुमतर्फै लाग्ने चाहिँ हामीले विचार गरेर हामी चाहिँ अब चाहिँ रुमतिर जाँदैछौँ। अहिले चाहिँ लगभग 10 बजिसकेको छ होइन। 10 बजी तर एकदम सेफ हुन्छ कोरियामा चाहिँ होइन। यस्तो उज्यालो हुन्छ यहाँ, चोर डकैती यताउति यस्तो उस्तो भन्ने केही पनि हुँदैन, एकदम सेफ हुन्छ होइन। यहाँ चाहिँ छोरी चेलीहरू कोरियाको होइन, हेर्नु न यहाँनिर यत्तिकै हिँडिरहेछन्, केहीको डर हुन्न क्या यहाँनिर। 1 बजी राति पनि छोरी मान्छेहरू एक्लै हिँड्नु सक्ने देश हो क्या कोरिया चाहिँ। एकदम त्यत्तिको सेफ, उनीहरूलाई त्यत्तिको सेफ फिल हुन्छ र त हिँड्छ होइन। त्यस्तो सेफ पनि छ होइन, त्यही भएर हिँड्छ होइन। त्यस्तो हुनु पऱ्यो क्या, छोरी मान्छेहरू यसरी एक्लै एक्लै हिँड्नुहुन्छ होइन, केहीको डर हुँदैन क्या यहाँनिर त्यस्तो। त्यही भएर यतिको सेफ चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन। नेपाल कहिले यस्तो हुने हो। र हामी चाहिँ अब इक्सान यक के अरे यसु यकमा आइसकेको छौँ। अब यहाँदेखि चाहिँ हामी इक्सानतर्फ लाग्नेछौँ। इक्सान हुँदै त्यहाँदेखि खिम्जेतिर हुँदै हामी चाहिँ रुममा पुग्नेछौँ। यहाँ गाइजहरू एकदम आज इन्जोय गर्दै हुनुहुन्छ होइन, हाम्रो साथीहरू एकदम इन्जोय गरिराख्नु भएको छ साथीहरू है। आजको दिनमा चाहिँ लास्ट रैला भइरहेछ,
थाहा छ के भाइ यार, मलाई सबै एक एक थाहा छ के।
जलवा
मैले केटाहरूलाई रमाइलोको लागि मात्र हो के।
जस्ट फन होइन दाइ, जस्ट फन
10 फन न केबल कार चढ्यो होइन, न पानी न चढ्यो, केही न केही त हुनु पर्यो नि यार।
हो यार, सही हो सही हो सही हो।
ठिक छ, अब रमाइलो चाहिँ भयो नि त।
सोझेको कमाल है मेरो दर्शकवृन्दहरू होइन, यो सोझेको कमाल है, अरू के होइन।
सोझो होइन ताल
सोझो भने त बहाना हो नि
जस्ट फन हो क्या, जस्ट फन।
होइन।
लाखौँको टिकट काटेर आउनुपर्छ यो हेर्नलाई।
यस्तो हो क्या दाइ, जति हामीले त्यो केबल कारमा पानी जहाजमा इन्जोय गर्थ्यौँ नि, त्योभन्दा धेरै बढी रमाइलो भएछ।
त्योभन्दा बढी अहिले भइरहेको थियो यार। अनि
आमा, यो नाइट भ्यू हेर्नु न,
यो हाँस्नु पाउनु नै सबभन्दा ठुलो ऊ हो क्या।
म्युजिक हेर न, या या या।
दाइको कडा छ है फेरि।
कहाँ गयो केटाहरू फेरि?
जाउँ है,
हो जाउँ के, रात परिसक्यो यार, ट्रेन छुट्न लाग्यो के।
दुईजना खोइ त,
को केटा आएको छैन अझै? थेट्टेरी यार। हाम्रो ट्रेन चाहिँ अब लगभग एउटा लास्ट अन्तिम भन्दा नि सेकेन्ड लास्ट एउटा ट्रेन छ होइन। त्यो छुट्यो भने चाहिँ फेरि हामीले 12:30 बजीको ट्रेन पर्खिनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले 2 घन्टा वेट गर्नुपर्ने हुन्छ। सो हामी चाहिँ छिटो जाउँ भनेको, साथीहरू फेरि फोटो सोटो खिच्दै हुनुहुन्छ होइन। त्यसैले चाहिँ तर भेटिन्छ होला, एकदम रमाइलो छ है। ओके गाइज, भन्दै आजको म भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु होइन। अब अर्को भ्लगमा भेटौँला है त। Okay, bye bye guys, see you next video.